नमस्कार, स्वागत छ तपाईँलाई मार्गदर्शनमा। म ज्योतिषी हरिहर अधिकारी र तपाईँ हेर्दै हुनुहुन्छ मार्गदर्शन। सर्वप्रथम त विक्रम सम्वत 2082 सालको तपाईँहरू सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना। हरेक वर्ष वैशाखको 1 गते मैले भविष्यवाणी गरि नै रहेको हुन्छु नयाँ वर्षको दिनमा र इन्टायर वर्ष कस्तो हुनेवाला छ, के छ भन्ने कुराको बारेमा जानकारी दिने रहेको हुन्छु। यो वर्ष पनि सेम चिज भन्नको लागि म उपस्थित भएको छु। 2076, 77, 78, 79, 80, 81सम्म मैले रेगुलर भविष्यवाणी नै गरिराखेँ। तपाईँहरूले ती भविष्यवाणीहरू हेरि नै राख्नु भएको छ र मैले दिएका सल्लाह सुझावलाई पालना गर्दै अगाडि बढ्नु पनि भएको छ। कतिपय प्रब्लम्सहरू हाम्रो जीवनमा हुन्छन् अनि ती प्रब्लम्सहरूलाई समाधान गर्नको लागि हामीले सल्युसन्सहरू, रेमेडिजहरू पनि फलो गर्छौँ। ती रेमेडिजहरूलाई फलो गर्दै अगाडि बढ्छौँ, सफलता प्राप्त गर्छौँ। र मेरो बेसिकली मैले दिने कुराहरू के हो त भन्दाखेरि म सल्युसन बेस्ड भन्न चाहन्छु। त्यही कारणले गर्दाखेरि कुनै पनि प्रब्लम डिटेक्ट हुन्छ भने वरिड नहुनु होला, त्यसको सल्युसन हामी गर्नेछौँ, त्यसको समाधान गर्नेछौँ, त्यसको समाधानका उपायहरू म तपाईँलाई बताउनेछु अनि हामी अगाडि बढ्नेछौँ। ओके, 2082 साल कस्तो हुनेछ समग्रमा भन्ने कुराको बारेमा सानो हामीले एनालाइसिस गरौँ। धेरै भविष्यवाणीहरू गरिए, धेरै भविष्यवाणीहरू मिले पनि, धेरै भविष्यवाणीहरू गर्न पाइएनन् पनि आफ्नो काम कुराको व्यस्तताले गर्दाखेरि। तर यो वर्ष 82 साल राम्रो पनि छ, धेरै कुराहरू छन्, त्यसैले म तपाईँहरू समक्ष केही प्रेजेन्ट गर्न गइरहेको छु। 2082 साल सिद्धार्थ संवत्सर नामको संवत्सर परेको छ। 2082 सालमा राजा सूर्य ग्रह र मन्त्री चन्द्रमा ग्रह रहेका छन्। ग्रहहरूकै राजा ग्रह हो सूर्य ग्रह। राजा रवि सशस्त्रश्च बुध कुमार सेनापति क्षितिसुत सजीवै क्षितिज्यो भृत्यस्तथा तरणिज सबला ग्रहश्च कुर्वन्ति जन्म समय निजमेव रूपम भनेर श्लोक पनि छ। जुन मान्छे जुन ग्रह अवस्थामा जन्मन्छ उसको स्वभाव उसको नक्षत्र अनुसार, उसको ग्रह अनुसार नै हुँदै जान्छ भन्ने कुरा छ। हाम्रो ग्रहहरू सूर्यकै वरिपरि घुम्छन्, सबै ग्रहहरू सूर्यकै वरिपरि घुम्छन्। सूर्यकै वरिपरि घुमेको कारणले गर्दाखेरि सूर्य मेजर ग्रह पनि भनिन्छ। सूर्यको गुरुत्वाकर्षणले अरू ग्रहहरूलाई आफूतिर अट्र्याक्ट गरिरहेको छ। त्यसैले सूर्य ग्रह चाहिँ सबैभन्दा महत्त्वपूर्ण ग्रह र सबैभन्दा इम्पोर्टेन्ट ग्रह, सोलर सिस्टमको इन्टायर फ्यामिलीमा चाहिँ किङ प्लानेट सूर्यलाई भनेर भनिन्छ। एउटा मेजर ग्रह हो सूर्य। त्यसै गरी चन्द्रमा, चन्द्रमा हाम्रो पृथ्वीको सेटेलाइट हो। हाम्रो पृथ्वीको सेटेलाइट चन्द्रमा हो, एउटा मात्रै छ। चन्द्रमाले मान्छेको मनलाई हेर्छ, मान्छेको चाहिँ चन्द्रमाले मान्छेको मनमा भई हुने उतार चढाव, मान्छेको मनमा हुने कौतूहलता, मान्छेको मनमा हुने कुराहरूलाई हेर्छ। चन्द्रमाले पानीलाई हेर्छ, चन्द्रमाले आमालाई हेर्छ, चन्द्रमाले गाईलाई हेर्छ, सूर्यले पितालाई हेर्छ, सूर्यले शरीरमा भएको रगतलाई हेर्छ, सूर्यले इन्टायर देशको प्रमुखलाई हेर्छ, सूर्यले इन्टायर घरको प्रमुखलाई हेर्छ, सूर्यले इन्टायर आफ्नो पितृहरूलाई हेर्छ, सूर्यले यी सम्पूर्ण चिजहरूलाई हेर्ने ग्रह सूर्य ग्रह। यही सूर्य ग्रह यो वर्ष 2082 साल राजाको रूपमा छ र चन्द्रमा मन्त्रीको रूपमा छ। अब सूर्य र चन्द्रमाको कम्बिनेसन कस्तो हुन्छ भन्ने कुरामा जाउँ। योभन्दा अगाडिको वर्ष शनि र मङ्गलको कम्बिनेसन थियो, राजा शनि, मन्त्री मङ्गल, शनि र मङ्गलको कम्बिनेसन। शनि र मङ्गल एकै ठाउँमा हुँदा विभिन्न खालका दुर्घटनाहरू हुन सक्छन् भन्ने कुरा थियो, जुन 72 सालमा पनि थियो। 72 सालको भूकम्पमा पनि शनि र मङ्गलको युक्ति थियो भने 81 सालमा भएका आगलागी, 81 सालमा भएका आन्दोलनहरू, 81 सालमा भएका विभिन्न खालका प्लेन क्र्यासहरू, उतार चढावहरूको पछाडि रोल थियो शनि र चन्द्रमाको। यी खालका कम्बिनेसन्सहरू चाहिँ हाम्रो हरेक वर्ष भइ नै रहन्छन्, तर यो वर्ष सूर्य र चन्द्रमाको कम्बिनेसन र सिद्धार्थ संवत्सर। सुरुमा त के भन्नुपर्छ, धर्म, हाम्रो धर्म संस्कृति, हाम्रो परम्पराको उन्नति प्रगति हुँदै जानेछ यो वर्ष। हामी आफआफ्नो हिसाबले आफआफ्नो धर्म संस्कृति परम्परालाई जोगाउनतर्फ लाग्नेछौँ र एउटा धर्मसँग सम्बन्धित ऊर्जा, एउटा आफ्नो संस्कृति परम्परासँग सम्बन्धित ऊर्जा जनमानसमा फैलिनेछ र यो राम्रो कुरा हो। हामी बिस्तारै धार्मिक पनि हुनेछौँ, हामी बिस्तारै स्पिरिचुअल पनि हुनेछौँ, हामी घर घरमा स्पिरिचुअलिटी हाम्रो गेन हुनेछ। भगवान्प्रतिको आस्था, भगवान्प्रतिको माया, भगवान्प्रतिको स्नेह, आफ्नो चाड पर्व परम्पराप्रतिको स्नेह यो वर्ष वृद्धि भएर जानेछ। यो वर्ष यी चिजहरूले राम्रो गर्नेछ र धर्मको एउटा बाटो खुल्नेछ। धर्ममा एउटा खालको क्रान्ति पनि आउनेछ यो वर्ष। मान्छेहरू धार्मिक हुनेछन्, एउटा धर्म प्राप्ति पनि हुनेछ। यो खालको कुरा यो वर्ष देखिएको छ। हेल्थमा सबैभन्दा ठुलो प्रोग्रेस संसारमै, नेपालमै, जहाँ कहीँ हेल्थमा हुनेछ। मेडिकल कलेजहरू खुल्नेछन्, हस्पिटल्सहरूमा वृद्धि हुनेछ, हस्पिटलको इक्विपमेन्ट्सहरूमा वृद्धि हुनेछ, इभन यो डक्टर्सहरूको आफ्नो ज्ञानमा वृद्धि हुनेछ। नयाँ नयाँ रोगका लागि नयाँ नयाँ उपाय र उपचारका पद्धतिहरू फाइन्ड आउट हुनेछन्। यो वर्ष बृहस्पति राम्रो छ, गुरु राम्रो छ, जसको कारणले गर्दाखेरि उपचारका पद्धतिहरू वृद्धि हुनेछन् र विभिन्न रोगका अहिलेसम्म हामीले सोचेको जस्तै कि यो रोगको चाहिँ उपाय हुँदैन होला है अथवा यो रोगको चाहिँ मेडिसिन सम्भावना छैन होला है भन्ने जस्ता कुराहरूको सम्भावना निस्किनेछन्। नयाँ नयाँ मेडिसिनहरू यो वर्ष उत्पादन हुनेछन्, जसले हामीलाई फाइदा पुर्याउनेछ, जसले हामीलाई मात्रै होइन आगामी पिँढीहरूलाई पनि फाइदा पुर्याउनेछ। जग्गा जमिनको मूल्य वृद्धिको सम्भावना छ। रियल इस्टेट व्यापार गर्ने व्यक्तिहरूको लागि, रियल इस्टेटमा काम गर्ने व्यक्तिहरूको लागि एउटा राम्रो कुरा हो। जग्गा जमिनको किनबेचमा वृद्धि हुनेछ, जग्गा जमिनको मूल्य वृद्धि हुनेछ। सेयर मार्केटको कुरा गर्ने हो भने पनि सेयर मार्केट असोज महिना पछाडि सेयर मार्केटमा चेन्जेस हुनेछ, पोजिटिभ चेन्जेस आफ्टर असोज महिना पछाडि सेयर मार्केटमा चेन्जेस हुनेछ। असोज महिना पछाडि सेयर मार्केटमा इन्भेस्टमेन्ट गर्नुभएको व्यक्तिहरूको लागि राम्रो टाइम स्टार्ट हुनेछ। इन्टरटेनमेन्टमा प्रोग्रेस नै छ। भदौ महिना र माघ महिना छाडिकन अरू महिना इन्टरटेनमेन्ट इन्डस्ट्रीमा प्रोग्रेसिभ नै छ। भदौ र माघ महिना अलिकति हार्मफुल हुनसक्छ। भदौ र माघ महिना कटिसकेपछि इन्टरटेनमेन्ट इन्डस्ट्रीमा रहनुभएका मान्छेहरूको लागि राम्रो छ। मुभिजहरू, आर्ट, इन्टरटेनमेन्ट, स्पोर्ट्समा पनि देशले राम्रो प्रगति उन्नति गर्ने नै छ। सँगसँगै भाद्र र फागुन महिना चाहिँ अलिकति डेन्जरस। भदौ महिना र फागुन महिनामा चाहिँ अलिकति डेन्जरस किन पनि छ भदौ र फागुन महिना भन्दाखेरि भदौ र फागुन महिनामा चाहिँ यो चन्द्र ग्रहण छ, स्पेसली ग्रहण छ। भदौको 22 गते एउटा ग्रहण छ, फागुनको 19 गते अर्को ग्रहण छ। भदौको 22 गते र फागुनको 19 गते ग्रहण छ। खग्रास चन्द्रग्रहण, खण्डग्रास ग्रहणहरू छ। यो ग्रहण भनेको के हो? चन्द्रमा दूषित हुनु हो, चन्द्रमा खराब हुनु हो। अनि यो वर्ष मन्त्री नै चन्द्रमा छ र चन्द्रमालाई ग्रहण लागिसकेको महिना कस्तो हुन्छ त? प्रब्लम हुन्छ मान्छेहरूमा चाहिँ। भदौ र फागुन महिनामा चाहिँ विभिन्न खालका त्रासहरू डेभलप हुने, मान्छेको स्वास्थ्य बिग्रिँदै जाने, विभिन्न खालका समस्याहरू आउने, मनोवैज्ञानिक रोगहरू, मेन्टल्ली अलिकति मान्छेलाई मनसँग सम्बन्धित रोग, मन चञ्चल हुने, ओभर थिङ्किङ हुने, एन्जाइटी हुने, रेस्टलेसनेस हुने, डिप्रेसन जस्ता चिजहरू भदौ र फागुन महिनामा स्पिरिचुअल्ली मान्छेलाई स्ट्रङ बनाउने खालका क्याम्पेनहरू सुरु गर्नु पर्यो। फ्यामिलीमा भदौ र असोज, भदौ र फागुन महिनामा परिवारभित्र पनि स्पिरिचुअल कुराहरूमा अगाडि बढ्नु पर्यो, योगा गर्नु पर्यो, पूजापाठ गर्नु पर्यो, नृत्य पूजापाठ गर्नु पर्यो, योगा गर्नु पर्यो, मेडिटेसन गर्नु पर्यो, ध्यान गर्नु पर्यो, आउटडोर क्याम्पेन गर्नु पर्यो, मोटिभेसनल स्पिचहरू सुन्नु पर्यो, प्रवचनहरू सुन्नु पर्यो। भदौ र फागुन महिना यसरी हामीले हाम्रो घर परिवारमा सेलिब्रेट गर्नु पर्यो ताकि यी नेगेटिभ चिजहरूले असर नपारोस् र ग्रहण लागेको बेलामा अथवा ग्रहणको टाइममा चाहिँ के गर्नुपर्छ भन्ने कुरा हामी त्यति बेलै म तपाईँहरूलाई जानकारी गराउँला। र अरू वर्षको ग्रहणले त्यति धेरै असर पार्दैन थियो, यो वर्षको ग्रहणले धेरै असर पार्छ, किनकि यो वर्ष मन्त्री नै चन्द्रमा हो र चन्द्रमालाई ग्रहण लागिसकेपछि यसले असर पार्छ, ठुलो असर पार्छ। मेन्टली मान्छेले आफ्नो स्टेट बिर्सिन्छन्, विभिन्न खालका झगडाहरू हुन्छन्, उतार चढावहरू हुन्छन्, देशमा विभिन्न खालका फ्लक्चुएसन्सहरू हुन्छन्। भदौ र फागुन महिना केयरफुल हुनुपर्नेछ। सँगसँगै श्रावण महिना, वैशाख महिना राम्रो महिना हो। माघ महिना चेन्जेसको महिना हो। माघमा परिवर्तन देखिन्छ, माघमा कुनै खालको परिवर्तन आउन सक्ने सम्भावना छ, चाहे त्यो जुनसुकै होस्, जुनसुकै लेभलको होस्, परिवर्तनको सम्भावना छ, केही न केही परिवर्तनका कुराहरू हुनेछन्। सूर्य राजा भइसकेको कारणले गर्दाखेरि हाम्रा पुराना चिजहरूले स्थान पाउनेछन्। 2082 साल पुराना चिजहरूले स्थान पाउनेछन्। तपाईँको घरमा कुनै पनि पुरानो सदस्यहरू हुनुहुन्छ, बुवा हुनुहुन्छ, बाजेहरू हुनुहुन्छ भने उहाँहरूले भनेको कुराहरू यो वर्ष हामीले मान्नेछौँ, पालना गर्नेछौँ। उहाँहरूलाई एउटा पहिला वर्ष उहाँले कुनै चिजमा अगाडि बढ्न पाउनु भएको थिएन भने यो वर्ष उहाँहरूले सोचेको कुराहरू पुरा हुनेछ। घरका मूली मान्छेले सोचेको कुराहरू 82 सालमा पुरा हुनेछ। देशको मूली मान्छेले सोचेको कुरा पनि 82 सालमा पुरा हुने सम्भावना छ। त्यो कारणले गर्दाखेरि धर्म संस्कृतिप्रतिको मान्छेको चासो बढ्दै जानेछ, पुराना चिजहरूप्रतिको मान्छेको चासो बढ्दै जानेछ, पुराना चिजहरूले चाहिँ स्थान पाउने सम्भावना पनि देखिएको छ। त्यो कारणले गर्दाखेरि पुराना चिज, पहिलाका चिजहरूले स्थान पाउने सम्भावना देखिएको वर्ष हो 2082 साल। सँगसँगै 2082 सालको अर्को कुराकानी गर्ने हो भने 2082 सालमा सामान्य खालका दुर्घटनाहरू, विभिन्न खालका प्लेन क्र्यास जस्ता कुराहरू अथवा नकारात्मक चिजहरूको सम्भावना त छ, तर तुलनात्मक हिसाबमा 81 सालभन्दा 82 साल धेरै राम्रो छ, धेरै चिजमा सुधार हुनेछन्। त्यत्रो ठुलो हामीले एकदमै भयानक खालका दुर्घटना, भयानक खालका नकारात्मक चिजहरू पनि हुने छैनन्, ब्यालेन्समा हुनेछ कुराहरू, असर पर्ने, जनमानसमा असर पर्ने नकारात्मक चिजहरू देखा परेको छैन, सामान्य नै छ। र कम्पेरिटिभली अब मैले योभन्दा धेरै कुरा भन्न चाहिनँ। 2082 सालको लागि समग्रमा सबै कुराहरू पोजिटिभ नै छ, नराम्रो छैन, नकारात्मक छैन, केही चेन्जेसहरू अवश्य पनि छन्। यत्रो वर्षभरिमा सानोतिना एक दुईवटा घटनाहरू घटि नै हाल्छन्, त्यसलाई छोडौँ, त्यो बाहेक अरू सम्पूर्ण कुराहरू राम्रो छ कुण्डलीमा। जे होस्, 2082 साल तुलनात्मक हिसाबमा 2076 सालदेखि 81 सालसम्मको टाइमलाई एनालाइसिस गर्ने हो भने 76, 77, 78, 79, 80, 81 पछाडि बल्ल एउटा राम्रो वर्ष सुरु भएको छ, त्यो हो 2082 साल। 2082 सालमा केही राम्रो रिभोल्युसन पनि हुन्छ। यो मैले धेरै पहिलादेखि भनिरहेको हो। 2082 साल रिभोल्युसनको वर्ष हो। यो बेलामा चेन्जेस छ, रिभोल्युसन छ 2082 सालमा। त्यही भएर 2082 साल पोजिटिभ रिभोल्युसन हुन्छ। 2082 साल राम्रो साल हो। प्रगति गरौँ, उन्नति गरौँ, अगाडि बढौँ। 2082 सालमा सफलता प्राप्त गर्नको लागि चाहिने टिप्सहरू म तपाईँहरूलाई प्रोभाइड गर्न गइरहेको छु। हामी सबैजनाको लागि हामीले 2082 सालमा के के कुराहरू पालना गऱ्यौँ भने हाम्रो जीवनमा सबै कुराहरू सकारात्मक हुँदै जान्छ, धन सम्पत्ति वृद्धि हुँदै जान्छ, काम सफल हुँदै जान्छ, पढाइमा राम्रो हुँदै जान्छ, हामी सबै कुराहरू राम्रो हुँदै जान्छ। तर त्यसको लागि के गर्ने त भन्ने पोइन्ट्सहरू छ, तपाईँहरूले नोट गर्नुहोला। म 82 सालमा हामीले के के कुरा गऱ्यौँ भने हाम्रो लागि बढी राम्रो हुन्छ भन्ने कुरा सबै जनमानसलाई भन्न गइरहेको छु। 82 सालमा राजा सूर्य ग्रह र मन्त्री चन्द्रमा ग्रहको अवस्था रहेको छ। त्यो कारणले गर्दाखेरि नम्बर 1 सूर्यलाई राम्रो गर्ने काम गरौँ। नम्बर 1 सूर्यको बार आइतबार, आइतबार माछा मासु नखाने, रातो कलरको प्रयोगलाई सकेसम्म शरीरमा धेरै गर्ने, आइतबार माछा मासु नखाने, रातो कलरको प्रयोग धेरै गर्ने नम्बर 1। नम्बर 2 दोस्रो नम्बरमा सूर्य तामाबाट बनेका चिजहरूको प्रयोग बढी गर्ने, तामाको अम्खरामा जल पिउने, तामाको कुनै पनि ब्रासलेट छ भने केही तामाको ब्रासलेट बनाएर लगाउने, यो कुरालाई पालना गर्दै जाने। तेस्रो नम्बरमा सूर्यको लाइट त सिधै पृथ्वीमा आउँछ, बिहान 8-9 बजेसम्मको सूर्यको सनलाइटमा बस्ने काम गर्नु पर्यो। त्यसले त त्यसै पनि हेल्थ राम्रो हुन्छ। अझ यो वर्ष त राजा सूर्य नै हो, यो कुरा गर्नुभयो भने अझ राम्रो हुँदै जानेछ। 4 नम्बरमा के गर्नु पर्यो, सूर्य भनेको पितालाई हेर्ने ग्रह, जहिले पनि तपाईँ पिता हुनुहुन्छ भने पिताको आशीर्वाद लिनु पर्यो, अथवा पितृहरू हुनुहुन्छ भने पितृको आशीर्वाद लिएर मात्रै कुनै पनि काममा तपाईँहरू बाहिर निस्किनु पर्यो। बुवाको आशीर्वाद, अङ्कलहरूको आशीर्वाद, काकाको आशीर्वाद लिएर मात्रै काममा बाहिर निस्किनु पर्यो। अर्को नम्बरमा सूर्यलाई राम्रो गर्नको लागि अथवा राजा सूर्य हुँदाखेरि सिधै सूर्यलाई जल चढाउने कुरालाई पनि पालना गर्न सक्नुहुन्छ। आइतबारको दिन सूर्य उदाइसके पछाडि तामाको कुनै पनि भाँडामा जल लिएर सूर्यलाई जल चढाउन सक्नुहुन्छ, जलको बिचबाट सूर्यलाई हेर्न सक्नुहुन्छ। यसले पनि तपाईँको शरीरमा सूर्यको प्रवाहलाई राम्रो गर्दै जानेछ। अर्को कुरा सूर्यसँग सम्बन्धित कुरा भनेको रातो पुष्प हो। रातो फुल्ने फ्लावर सूर्यको फ्लावर हो। तपाईँले आफ्नो सुत्ने कोठामा, स्लिपिङ रुममा रातो फ्लावरहरू राख्न सक्नुहुन्छ। ग्रिन प्लान्ट जो रातो फुल छ त्यो फुलहरू रोप्न सक्नुहुन्छ। त्यसले तपाईँको शरीरमा भएका नकारात्मक रोग व्याधिहरूलाई हटाउँछ र त्यो सुगन्धले तपाईँको शरीरमा सूर्यको ऊर्जाको वृद्धि गर्छ, जसको कारणले गर्दाखेरि तपाईँलाई एन्जाइटी, ओभर थिङ्किङ जस्ता चिजहरू हुन पाउँदैनन्। अर्को नम्बर तपाईँले सूर्यको लागि के गर्न सक्नुहुन्छ भन्दाखेरि सूर्यको लागि सिरानीको दिशा पूर्व, हरेक काम गर्दाखेरि पूर्वतिरको दिशा फर्केर काम गर्न सक्नुहुन्छ, किनकि यो वर्ष राजा सूर्य, सूर्यको दिशा पूर्व, त्यसैले तपाईँले पूर्व फर्केर काम गर्ने, पूर्व फर्केर खाने, पूर्व फर्केर धन सम्पत्तिको कारोबार गर्ने कार्य गर्न सक्नुहुन्छ। घर किन्दैछौँ भने पनि पूर्व फर्केको घर किन्नु पर्यो, जग्गा किन्दैछौँ भने पनि पूर्व फर्केको घर जग्गा किन्नु पर्यो। त्यसैले यो तरिकाले तपाईँले आफ्नो सूर्यलाई अझ मोर पावरफुल बनाउन सक्नुहुन्छ। अब अर्को पोइन्ट, मन्त्री चन्द्रमा ग्रह, चन्द्रमाको बार सोमबार, सोमबार पनि माछा मासु नखानु पर्यो, सोमबार र आइतबार भेज हुनु पर्यो। दोस्रो नम्बर व्हाइट कलरको युज पनि त्यतिकै गर्नु पर्यो, सेतो कलरको चिज शरीरमा बढी प्रयोग गर्नु पर्यो। तेस्रो नम्बरमा के गर्नु पर्यो भन्दा तपाईँले चन्द्रमाको तिथि पूर्णिमा र औँसी, औँसी र पूर्णिमा जहिले जहिले पर्छ यो वर्ष माछा मासु नखाइदिनु होला। औँसी र पूर्णिमा जहिले जहिले पर्छ यो 2082 सालमा माछा मासु नखाइदिनु होला, भेजिटेरियन भइदिनु होला, यसले तपाईँलाई राम्रो गर्छ। तेस्रो नम्बरमा तपाईँले के गर्नु पर्यो चन्द्रमाको लागि भनेर तपाईँले यदि सम्भव हुन्छ भने पर्ल, मोती, सामान्य एउटा मोतीलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। मोतीको कुनै माला बनाएर लगाउन सक्नुहुन्छ अथवा आफ्नो सुत्ने कोठामा मोतीको प्रयोग गर्न सक्नुहुन्छ। यति सामान्य कुराहरू तपाईँले पालना गर्दै जानुभयो भने तपाईँलाई कुनै पनि खालका प्रब्लम्सहरू हुन पाउँदैनन् 2082 सालमा। चन्द्रमा भनेको आमा दिदीबहिनी, आमा दिदीबहिनीको सरसल्लाह लिएर मात्रै हामी अगाडि बढ्यौँ भने अझ राम्रो हुनेछ। त्यसैले यी थिए 2082 सालका लागि तपाईँहरूको लागि केही टिप्सहरू जसले तपाईँहरूको जीवनमा हरेक काम कुरामा सफलता प्राप्त गर्नको लागि सहज बनाउनेछ। अब 2082 सालमा कुनै पनि महत्त्वपूर्ण काम गर्दाखेरि साइत हेरेर मात्रै गर्नुहोला, किनकि मन्त्री चन्द्रमा, साइत हेर्ने केबाट? चन्द्रमाबाट। त्यसैले चन्द्रमालाई कि दाहिने पारेर कि सम्मुख पारेर मात्रै यात्रा गर्नुभयो भने हरेक काम कुराहरू सफल हुन्छन्। सफल नहुने काम कुरा पनि सफल बनाउँछ यसले। त्यो कारणले गर्दाखेरि चन्द्रमाको पालना गरिकन अगाडि बढ्दा, चन्द्रमालाई राम्रो गरिकन अगाडि बढ्दा सफलता मिल्नेछ। 2082 सालमा सफलताका यी सामान्य सूत्रहरू हुन्। अरू पनि म तपाईँहरूलाई बेला बेलामा प्रेजेन्ट गर्ने नै छु। धन्यवाद। Thank you.